हेलो हेलो नमस्ते, स्वागत छ मेरो नयाँ ब्लगमा सबैजनालाई। यति बेला हामी रुसबोरा टु अर्खा जाँदैछौँ। प्युठान जिल्लाको सबैभन्दा अग्लो पुल यो वर्षमा चाहिँ सम्पन्न भएको छ। हामी चाहिँ प्युठान_बागलुङ_गुल्मी_सम्मको यात्रा हुँदैछ। यति बेला सफा र सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। पुलबाट देखाइरहेको छु। यति बेला चाहिँ अर्खा पुग्न पुग्न आँटेका छौँ। यति बेला फाइनल हुन लागेको छ यो पुल। यति बेला चाहिँ हामी माथि पुलको छेउमा गएर बाइक निकाल्ने कार्यक्रम गरिरहेका छौँ। यहाँनिर चाहिँ थोरै बाटो नहुनको कारण यति यस्तो पत्ताहरू राखेर चाहिँ बाइक निकाल्ने गर्छौँ। सायद हामीले फर्स्ट टाइम नै होला यस्तो निकालेको। सायद गाली पनि गर्छन् होला देख्ने महानुभावहरूले। यस्तै छ हौ हिँड्ने यात्रुहरूको जिन्दगी। फाइनल्ली यति बेला चाहिँ अर्खा छौँ। अर्खा प्रवेशद्वार भइसकेको छ, किनकि हामी चाहिँ छिटै नै पुग्ने प्रयासमा छौँ यति बेला। खै अब हेरौँ अब के कस्तो हुन्छ आजको यात्रा। अर्खा पुगिसकियो भने अब लागिन्छौँ हामी बागलुङतिर। बाटो छ कि छैन भन्ने मनमा डाउट पनि भइरहेको छ। हेरौँ अब कस्तो छ, अब जाँदै गर्छौँ क्यारे। अब माथितिर बाटो हेरौँ कस्तो आउँछ भ्लगहरू। त्यो बेला पुगेका छौँ हामी माथि जङ्गलको बाटो हुन रहेछ। बल्ल बल्ल निकालियो। हेरौँ अब प्रयास चाहिँ जारी छ हाम्रो भेनाको। उहाँले चाहिँ फेरि एकदम पहाडको राइडर हुनुहुन्छ कि अनि how निकाल्नुहुन्छ भन्ने चाहिँ लागिरहेछ। निकालिसक्नुभयो। वाउ। उहाँ चाहिँ गोर्खा देख्नु त झोला चाहिँ स्पेसल बोक्नु भएको छ। पुग्न लाग्यो अब बागलुङको सिमाना। हामी तलै नै छौँ। बाटो चाहिँ यस्तो डेन्जर खालको रहेछ। अब वा, उहाँ चाहिँ अट्किनु भयो बिचरा। ओहो, के भयो के भयो, बिस्तारै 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 भेनाजी। ल अहिले चाहिँ हामी जान्छौँ। यस्ता यस्ता नयाँ ब्लगहरू आउनेछ मेरो र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला। ओके गाइस, फेरि हामी अर्को ब्लगमा भेट हुनेछौँ।